अझै धेरै सपनाहरू छ होइन। बाँच्नु त कसलाई, मर्नु त कसलाई मन लाग्छ होइन, सबैलाई बाँच्नु मन लाग्छ। र तपाईँहरूपट्टि आशा छ होइन, तपाईँहरूले अब मलाई सहयोग गरेर होइन नयाँ जीवन दिनुहुन्छ भने।
कसैलाई सहयोग गर्नु वा कसैको जीवन बचाउन अघि आउनु भनेको आफ्नो श्री सम्पत्ति सबै दिनु वा आफ्नो प्राण नै त्यागिदिनु होइन, केवल आफ्नो अन्नको भण्डारबाट एक मुठी सहयोग पुर्याउनु हो। एक थुकी सुकी सय थुकी नदी भनेझै सबै उदारकर्ताले यथाशक्ति सहयोगको हात बढाए एउटी बिरामी मात्र होइन, एउटी आमा बुवाकी छोरी, एउटी ममतामयी आमा, पत्नी, कसैको असल मित्र र परिवारको एक सदस्यको जीवन बाँच्छ। गत केही समयदेखि लिभरको रोगले ग्रसित सोनादा निज गाउँ ओक्स चियाकमान निम्न सोनादा 2 ग्राम पञ्चायत निवासी 39 वर्षीय रविना गुरुङ उनका पति सुवेन्द्र प्रधान अनुसार पीडित रविना गुरुङको लिभर ट्रान्सप्लान्ट गर्न पर्ने भएको तथा त्यसको निम्ति 30 लाख रुपियाँ खर्च आउने रविना गुरुङ सहयोगी समूहले बताउँछन्। आर्थिक अवस्थाले पहिलाबाट नै कमजोर रविनालाई बचाउन सहयोगको अपील गरेका छन्। हरेक मानिसमा जिउने रहर हुन्छ अनि जन्म लिएर आएपछि आफ्नो पूरा जीवन जिउनु रहर मात्र होइन, अधिकार पनि हो। तर यहाँ रविना गुरुङ न रहर गर्न सकिरहेकी छिन्, न जिउने अधिकार नै खोज्न सकिरहेकी छिन्। उनी त केवल आफ्नो जीवन बचाइदिन सहयोगदाताहरूको आशीर्वादको पर्खाइमा छिन्। त्यसर्थ बिरामी परिवारको आर्थिक स्थिति कमजोर भएकोले हामी समाजको तर्फबाट सबैले यथाशक्ति आर्थिक सहयोग प्रदान गरी उनलाई जीवनदान दिने निवेदन रविना गुरुङ सहयोगी समूह संयोजक तथा सम्पूर्ण सदस्यगण रविना गुरुङ सहयोगी समूह नवयुवक संगठन ओक्स निजगाउँ सोनादाले बिरामीलाई सहयोग गरिदिने आह्वान गरेका छन्। बिरामीको सहयोगको लागि तल दिएको नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिने पनि निवेदन गरेका छन्। नम्बरहरू रहेको छ 076 99 237205, 076 99 23 7205, जेके राई। अर्को नम्बर रहेको छ 089 67879054, 08967879059, चन्दन लकान्द्री।
च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हामी रबिना गुरुङ सहयोगी समूह नवयुवक सङ्गठन ओसको तर्फबाट है हजुरहरूलाई विशेष रूपमा अब यो रबिना गुरुङको जुन लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति आएको छ है, र उहाँ विदेशमा नै काम गर्नुहुन्थ्यो पहिलादेखि नै, तर अब त्यहाँ हुँदा नै उहाँले रोगलाई लिएर आउनुभयो। त्यहाँबाट केही पनि अब आफ्नो घरको लागि सोचेर जानुभयो तर केही गर्नु पनि सक्नु भएन। र अब वर्तमान चाहिँ आएर उहाँको एकदमै अब हैदराबादमा एउटा निजी अस्पतालमा उहाँको लिभरको उपचार चलिरहेको समयमा अहिले वर्तमान चाहिँ डक्टरले उहाँलाई लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने स्थितिमा आउनुभयो है। र जबदेखि हामी यहाँ आयौँ उहाँले अब हामीलाई गाउँघरलाई सहयोग माग्नुभयो। हाम्रो यहाँ यो संयोजक पनि हुनुहुन्छ हाम्रो यो रबिना गुरुङ सहयोगी समूहको है, र अन्य सदस्यहरू पनि हुनुहुन्छ। र हामी सबैजना आउँदा उहाँले अब म बाँच्न चाहन्छु, मलाई एउटा जीवन दिनुहोस् भनेर उहाँले बार बार भन्नुहुन्छ र चाहनु पनि हुन्छ होइन। अहिले पनि तपाईँहरूले देख्नुभयो। र हामी एउटा गाउँ समाजको सम्पूर्ण सदस्यहरू अब उहाँको हितैषी होइन, एउटा समाजसेवी, हामी गाउँको एउटा शुभचिन्तक भएको नातामा हामी सबैजनाले चाहिँ उहाँलाई बचाउनुपर्छ भन्ने हाम्रो ध्येय रहेको कारणले गर्दाखेरि हामीले विभिन्न ठाउँहरूमा यसरी डोनेसन ड्राइभहरू गरेर सहयोगको अपिलहरू गरेर हामी हिँडिरहेका छौँ होइन। र विभिन्न सङ्घ संस्था समाज एउटा सहयोगी हातहरूलाई सहयोगी मनहरूलाई हामी एउटा प्रार्थना चढाइरहेका छौँ होइन। र हजुरहरूलाई पनि यो च्यानलको माध्यमद्वारा हाम्रो यो बहिनीको एउटा उपचारको निम्ति चाँडोभन्दा चाँडो, किन भन्दाखेरि एक महिनाको उहाँलाई समय दिएको रहेछ, एक महिनामा पनि अब 10-15 दिन बितिसकेको छ र 10-15 दिन मात्र हाम्रो हातमा समय छ र हामीले कोसिस गरिरहेको छौँ उहाँलाई एकदमै चाँडोभन्दा चाँडो कलेक्सन गर्नुको लागि होइन। र जति छिटो कलेक्सन भयो, पैसा बिना त अब हामीले समय भयो भने पनि लानु सक्दैनौँ र पैसा नै सबैभन्दा ठुलो कुरो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू सबैले अब मन त दिनु नै हुन्छ, प्रार्थना त गरिदिनु नै हुन्छ, सँगसँगै आर्थिक सहयोग पनि गरिदिनुहोस् भन्ने चाहिँ हामी समूहको तर्फबाट यहाँलाई यो समूह पनि हाम्रो पर्मानेन्ट होइन, यो अस्थायी उहाँलाई एउटा उपचार गर्नको निम्ति मात्र बनाइएको हो। हामी त्यस्तो एक्सपर्टहरू पनि छैनौँ र सहयोगी हातहरूको अपेक्षा साँच्दै हजुर सबैसँग सबै देश विदेशमा रहनुहुने अनि हाम्रै अब यो पहाडी भेगको पनि सिक्किम, दार्जिलिङ, कालिम्पोङ होइन, सिलगढी, तराई, डुवर्स सम्पूर्ण क्षेत्रको अनि हाम्रो भारतवर्षको विभिन्न प्रान्तहरूमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी र विदेशमा रहनुहुने यहाँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ बहिनीलाई बचाउन सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ र हजुर सबैको सहयोगको हामी अपेक्षा साँच्दछौँ। धन्यवाद।